नेपालमा हाल बिक्री हुने 100वटा कारहरूमध्ये 70वटा इलेक्ट्रिक कारहरू हुन्छन्, या भनौँ नेपालको अटो मार्केटको 70% हिस्सा इलेक्ट्रिक गाडीहरूले ओगटेका छन् भन्दा फरक नपर्ला। त्यसमा BYD ब्रान्डले राम्रो हिस्सा पाएको छ। नेपालमा BYD ब्रान्डका BYD Atto 3 र BYD dolphin सबैभन्दा धेरै बिक्री हुने मोडेलहरू हुन्। नेपालमा BYD को अथोराइज डिस्ट्रिब्युटर साइमेक्स इन्कले एउटा BYD को बजेट किङ ह्याचब्याक इभी यही 2024को अन्तिम अथवा 2025को सुरुमा नेपालमा उतार्ने तयारी गरिरहेको छ। त्यो बजेट किङ ह्याचब्याक इभी BYD Seagull अथवा BYD mini dolphin भनेर रहेको छ। साथीहरू, आजको यस भिडियोमा यो BYD को बजेट किङ ह्याचब्याक इभी BYD Seagull आखिर कस्तो छ, यो गाडीका राम्रा र नराम्रा पक्षहरू के के छन्, नेपालमा यो गाडीको मूल्य कति जति हुनेछ भन्ने कुराको सम्पूर्ण जानकारी हजुरहरूलाई दिन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते साथीहरू, मेरो युट्युब च्यानल टेक्निकल लेनमा यहाँहरूलाई स्वागत छ। अब सुरु गरौँ यो गाडीको डाइमेन्सन अथवा साइजबाट, अथवा यो गाडीलाई राख्नको लागि घरमा कति ठाउँको आवश्यकता पर्दछ त भन्ने विषयबाट। यो गाडी 3780 एमएम अथवा 12.4 फुट जति लामो छ, 1715 एमएम अथवा 5.6 फुट जति फराकिलो छ र 1540 एमएम अथवा 5.1 फुट जति अग्लो छ। यो गाडीको व्हिल बेसको कुरा गर्नुपर्दा यसको व्हिल बेस 2500 एमएम अथवा 8.2 फुट जति रहेको छ। यो गाडीको वजन अथवा वेटको कुरा गर्नुपर्दा यसको कर्ब वेट यसको मोडेल अनुसार 1160 केजीदेखि 1240 केजीसम्म रहेको हुन्छ र यो गाडीको फुल लोड मास यसको मोडेल अनुसार 1460 केजीदेखि 1540 केजीसम्म रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीको ग्राउन्ड क्लियरेन्स कति छ त। यो गाडीको ग्राउन्ड क्लियरेन्स यसको मोडेल अनुसार 120 एमएमदेखि 150 एमएमसम्म रहेको छ। यो गाडीको डेक्की अथवा बुट स्पेस 230 लिटरको रहेको छ र यसको पछाडिको सिटलाई फोल्ड गरेर यसलाई 930 लिटरसम्म बढाउन सकिन्छ। यो गाडीको टर्निङ रेडियस 4.95 मिटर रहेको छ र यो गाडी BYD को ई प्लेटफर्म 3.0 मा आधारित छ। यो एउटा फ्रन्ट व्हिल ड्राइभ गाडी हो। यसको सबै पावर अगाडिको चक्कामा मात्र रहन्छ अथवा यसको मोटरको सिधा कनेक्सन अगाडिको चक्कामा मात्र हुन्छ। साथीहरू, यो एउटा इलेक्ट्रिक गाडी हो। यसमा कुनै इन्जिन त हुँदैन। इन्जिनको ठाउँमा यसमा एउटा ब्याट्री र मोटर राखिएको हुन्छ। अब कुरा गरौँ यो गाडीको ब्याट्री, मोटर र चार्जिङको बारेमा। यो गाडी दुईवटा ब्याट्री प्याक अप्सनमा बजारमा उपलब्ध हुनेछ। एउटा मिडियम रेन्ज ब्याट्री प्याक, एउटा लङ रेन्ज ब्याट्री प्याक। BYD को ब्लेड ब्याट्री सायद इलेक्ट्रिक गाडीमा हुने सबैभन्दा राम्रो ब्याट्रीको रूपमा मानिन्छ, तर BYD ले यसपालि त्यो आफ्नो लिथियम आयन ब्लेड ब्याट्रीलाई पनि परिमार्जन गरेको छ। मतलब अहिले त्यो लिथियम आयनको पनि एउटा एडभान्स ब्याट्री प्याक बनाएको छ, जसको नाम लिथियम फेरोफस्फेट अथवा लिथियम आइरन फस्फेट रहेको छ अथवा यसलाई सर्टकटमा LFP भनेर चिनिन्छ। यही LFP भन्ने ब्याट्री BYD ले आफ्नो BYD सिगलमा प्रयोग गरेको छ। यो BYD को LFP भन्ने ब्याट्री पुरानो लिथियम आयन ब्याट्री भन्दा धेरै लाइफ साइकल भएको हुन्छ। मतलब यसको पुरानो ब्लेड लिथियम ब्याट्रीको लाइफ साइकल बढीमा 5000 थियो भने यो अहिले LFP भन्ने ब्याट्रीको लाइफ साइकल बढीमा 10,000 रहेको छ। एकदमै धेरै चिसो र एकदमै धेरै तातो वातावरणमा पनि यो ब्याट्रीको ब्याकअप र पर्फर्मेन्स लिथियम आयन ब्याट्रीको भन्दा धेरै राम्रो हुन्छ। यो ब्याट्री लिथियम आयन ब्याट्री भन्दा धेरै सस्तो पर्न जान्छ। यो BYD को LFP भन्ने ब्याट्री एकदमै धेरै सेफ हुन्छ लिथियम आयन ब्याट्री भन्दा, किनभने एक्सट्रिम टेम्परेचरमा पनि यो ब्याट्री धेरै कुल हुने हुँदा यसमा ओभर हिटिङ हुने अथवा यसमा आगो समात्ने सम्भावना एकदमै हुँदैन। साथै यो ब्याट्रीलाई डिस्पोज गर्न पनि लिथियम आयनभन्दा धेरै नै सजिलो हुन्छ। अब यो LFP भन्ने ब्याट्रीको बारेमा सबै कुरा गरिसकेपछि यसमा रहेको मिडियम रेन्ज ब्याट्री प्याकको बारेमा कुरा गरौँ। यो ब्याट्री प्याकमा 30.08 किलोवाट आवरको IP67 LPF भन्ने ब्याट्री प्रयोग गरिएको हुन्छ र यसमा एउटा PMSM भन्ने मोटर राखिएको हुन्छ। यो मोटरको म्याक्सिमम पावर 55 किलोवाट अथवा 74 BHP र 135 NM torque हुन्छ। यो ब्याट्री प्याकलाई चार्ज गर्नको लागि दुईवटा चार्जिङ अप्सनहरू रहेका छन्। यो ब्याट्री प्याकले 30 किलोवाटसम्मको DC fast charging support गर्दछ। यो ब्याट्री प्याकलाई गाडीसँगै आएको 6.6 किलोवाटको AC wall चार्जरले 4.3 घन्टामा 30%देखि 80%सम्म चार्ज गर्न सकिन्छ र यो गाडीलाई फुल चार्ज गर्नको लागि लगभग 9 घन्टा जति लाग्छ भनेर कम्पनीले दाबी गरिरहेको छ। यो ब्याट्री प्याकलाई 30 किलोवाटको DC fast चार्जरको मद्दतले 30 मिनटमा 30%देखि 80%सम्म चार्ज गर्न सकिन्छ र यो ब्याट्रीलाई फुल चार्ज गर्नको लागि 1.5 घन्टाको हाराहारीमा समय लाग्दछ। यो ब्याट्री प्याकको रेन्ज 305 किलोमिटर कम्पनीले दाबी गरेको छ, तर रियल लाइफमा 250देखि 275 किलोमिटरको हाराहारी सजिलै प्राप्त गर्न सकिन्छ। अब कुरा गरौँ यो गाडीको लङ रेन्ज ब्याट्री प्याकको बारेमा। यो ब्याट्री प्याकमा 38.88 किलोवाट आवरको IP67 LFP भन्ने ब्याट्री प्रयोग गरिएको हुन्छ र यसमा पनि सेम एउटा PMSM भन्ने मोटर राखिएको हुन्छ र यो मोटरको पावर पनि 55 किलोवाट अथवा 74 BHP र 135 NM torque रहेको हुन्छ। यो ब्याट्री प्याकलाई पनि चार्ज गर्नको लागि दुईवटा अप्सनहरू उपलब्ध छन् र यो ब्याट्री प्याकले 40 किलोवाटसम्मको DC fast charging support गर्दछ। यो ब्याट्री प्याकलाई गाडीसँग आएको 6.6 किलोवाटको AC wall चार्जरको मद्दतले 5.6 घन्टामा 30%देखि 80%सम्म चार्ज गर्न सकिन्छ र यो गाडीलाई फुल चार्ज गर्नको लागि लगभग 11 घन्टा जति लाग्दछ र 40 किलोवाट DC fast चार्जरको मद्दतले 30 मिनटमा यसलाई 30%देखि 80%सम्म चार्ज गर्न सकिन्छ र यो ब्याट्री प्याकलाई फुल चार्ज गर्नको लागि 1 घन्टा 30 मिनट जति लाग्दछ। यो ब्याट्री प्याकको रेन्ज 405 किलोमिटर कम्पनीले दाबी गरेको छ, तर रियल लाइफमा 350देखि 375 किलोमिटर सजिलै प्राप्त गर्न सकिन्छ। यो गाडी पनि अरू इलेक्ट्रिक गाडी जस्तै सिङ्गल स्पिड अटोमेटिक गियर बक्समा उपलब्ध हुन्छ। यो गाडीको टप स्पिडको कुरा गर्नुपर्दा यसको टप स्पिड 130 किलोमिटर पर आवर रहेको हुन्छ। मतलब यो गाडीलाई बढीमा 130 किलोमिटर प्रति घन्टाको स्पिडले कुदाउन सकिन्छ। यो गाडीलाई 0देखि 50 किलोमिटर पुग्न 4.9 सेकेन्ड र 0देखि 100 किलोमिटर पुग्न मात्र 13 सेकेन्ड लाग्ने कम्पनीको दाबी छ। अब कुरा गरौँ यो गाडीका मोडेल र भेरिएन्टहरूको बारेमा। यो गाडी भिटालिटी एडिसन, फ्रिडम एडिसन र फ्लाइङ एडिसन गरेर तीनवटा मोडेलमा चाइनिज बजारमा उपलब्ध छन्। अब नेपालमा यसका कतिवटा मोडेल आउँछन् त्यो भने हेर्न बाँकी नै छ। जहाँसम्म लाग्छ यसको फ्रिडम एडिसन र फ्लाइङ एडिसन मात्र नेपालमा आउन सक्ने सम्भावना छ। अब कुरा गरौँ यो गाडीमा रहेका टायर्स र व्हिल्सहरूको बारेमा। यो गाडीको भिटालिटी एडिसन अथवा बेस मोडेलमा 165/65 R 15 इन्चको रेडियल टायर स्टिल रिमको साथमा राखिएको हुन्छ भने यो गाडीको फ्रिडम र फ्लाइङ एडिसनमा 175/55 R 16 इन्चको tubeless radial tyre aluminium alloy व्हिलको साथमा राखिएको हुनेछ। यो गाडीमा कुनै पनि स्पेयर टायर हुने छैन, तर BYD यसमा टायर पङ्चर रिपेयर किट भने दिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका ब्रेक र सस्पेन्सनहरूको बारेमा। यो गाडीको अगाडि र पछाडि अथवा चारवटै चक्कामा भेन्टिलेटेड डिस्क ब्रेक राखिएको हुन्छ भने यो गाडीको अगाडि भागमा म्याकफर्सन र पछाडि भागमा टर्सन बिम भन्ने सस्पेन्सनहरू प्रयोग गरिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका सुरक्षा सुविधा अथवा सेफ्टी फिचर्सहरूको बारेमा।
6 airbags. Anti-lock braking system, ABS. Electronic brake force distribution, EBD. Electronic stability control, ESC. Brake assist, BA. Traction control. Central locking. Seat belt reminder. Tire pressure monitoring system, TPMS. Hill start assist control.
Hill hold control. Child safety lock. ISOFIX child seat mounts. Lane departure and forward collision warning.
यी सबै यो गाडीका सुरक्षा सुविधा अथवा सेफ्टी फिचर्सहरू रहेका छन्। अब कुरा गरौँ यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरूको बारेमा।
Keyless entry. LED automatic adjustable headlight. LED daylight running lamp, DRL. LED taillights. Body colored auto folding heated ORVM with side indicators. Rear window defogger. Integrated shark fin antenna. Electronic boot opening. Body colored door handles. Rear parking camera with guidelines. Rear parking sensors. 16-inch tires with aluminum alloy wheels. Follow me home headlight.
यी सबै यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरू रहेका छन्। अब कुरा गरौँ यो गाडीको भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरूको बारेमा।
Multifunction steering wheel. Engine start stop button. Automatic climate control. Electronic adjustable driver seat. Front center armrest. Artificial leather seats. Manual IRVM. Electronic parking brake. Eco, Normal, Sport 3 driving mode. Cruise control. 7-inch digital instrument cluster. 10.1-inch intelligent display with electric rotation. Wireless Android Auto and Apple CarPlay. 4 speakers. Front and rear power windows. One touch up and anti-pinch driver side window. Rear seat adjustable headrests. Normal foldable rear seat. USB and power outlet. Wireless charging pad. Front cup holders. Glove box. Bluetooth connectivity. GPS, radio and voice control. Tire puncture repair kit. 7 kilowatt BYD wall charger.
यी सबै यो गाडीको भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरू रहेका छन्। अब कुरा गरौँ यो गाडीका कलर अप्सनहरूको बारेमा। यो गाडी ब्ल्याक, व्हाइट, ग्रिन, ब्लू र पिङ्क गरेर जम्मा 5वटा कलरहरूमा चाइनिज बजारमा उपलब्ध छन्। अब नेपालमा यसका कतिवटा कलरहरू आउँछन् त्यो गाडी लन्च भएसँगै मात्र थाहा हुन्छ। अब कुरा गरौँ यो गाडीको म्यानुफ्याक्चरर वारेन्टीको बारेमा। यो गाडीको मोटर र ब्याट्रीमा 6 वर्षको अथवा 1,50,000 किलोमिटरसम्मको वारेन्टी रहेको हुन्छ। नेपालमा टाटा टियागो इभी, नामी 01 EV, MG Comet EV, Citroen EC3 र वुलिङ इभीसँग यसको सिधै प्रतिस्पर्धा हुने देखिन्छ। सानो र सस्तो तर राम्रो ब्रान्ड हुनु, सबै सेफ्टी फिचर्सहरू हुनु, नयाँ BYD LFP blade ब्याट्रीको प्रयोग भएको हुनु, गाडी सानो भए पनि राम्रो रेन्ज हुनु र गाडीको मूल्य अनुसार सबै फिचर्सहरू हुनु यो गाडीका केही राम्रा पक्षहरू रहेका छन्। यो गाडीमा कुनै फग ल्याम्प नहुनु, यो गाडीको पछाडि भागमा रियर वाइपर नहुनु, अगाडि भागमा एउटा मात्र वाइपर प्रयोग गरिएको हुनु, 60-40 स्प्लिट रियर सिट नहुनु, कुनै स्पेयर टायर नहुनु, नेपालको बाटोघाटो अनुसार ग्राउन्ड क्लियरेन्स अलि कम हुनु, फ्रन्ट सिटहरूमा एडजस्टेबल हेडरेस्ट नहुनु, रियर सिटको लागि एसी भेन्ट, युएसबी चार्जिङ र कुनै कप होल्डर जस्तो सुविधाहरू नहुनु यो गाडीका केही मिसिङ फिचर्सहरू रहेका छन्। अथवा यी फिचर्सहरू पनि यो गाडीमा भइदिएको भए एकदमै राम्रो हुन्थ्यो भन्ने हाम्रो कुरा हो। अब कुरा गरौँ यसको सबैभन्दा महत्त्वपूर्ण विषय यसको मूल्यको बारेमा। यो गाडीको चाइनिज र इन्टरनेसनल मार्केटमा यसको भिटालिटी भन्ने एडिसनको मूल्य $9,700 रुपियाँ रहेको छ भने यसको फ्रिडम एडिसनको मूल्य $10,500 रहेको छ र यसको टप मोडल फ्लाइङ एडिसनको $12,000 रहेको छ। अब नेपालमा यसको मूल्य यति नै हुन्छ भनेर फिक्स त भइसकेको छैन, त्यो गाडी आइसकेपछि मात्रै थाहा हुन्छ। तर यसको चाइनिज र इन्टरनेसनल बजारको मूल्यलाई हेर्दा नेपालमा यो 27 लाखको हाराहारीबाट सुरु भएर यो 35 लाखसम्मको हाराहारीमा यसको मूल्य रहन्छ कि जस्तो देखिन्छ। साथीहरू, यो गाडीको बारेमा सबै कुरा थाहा पाइसकेपछि हजुरहरूलाई यो गाडी कस्तो लाग्यो? BYD को एटो 3 र BYD डल्फिनले जस्तो बजार यो गाडीले पाउला कि नपाउला? यो गाडी नेपालमा कति मूल्यमा आए एकदमै राम्रो हुन्थ्यो जस्तो हजुरहरूलाई लाग्छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। अरू कुनै गाडीहरूको यस्तै डिटेल भिडियो हेर्ने मन भए तल कमेन्टमा गएर लेख्नुहोला। भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, यस्तै यस्तै भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। आजको भिडियोमा यति नै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद।